स्मार्ट अब्जेक्ट एडिटिङ हैन। अब हामीहरू हामी स्मार्ट अब्जेक्टलाई कसरी एडिट गर्ने, why use smart object हैन। अब स्मार्ट अब्जेक्ट युज किन गर्ने हैन, के छ preserve original image quality when resizing or transformation हैन, apply effect non disturbing or smart filter, easy update the content inside the smart object and all linked designs update automatically, great for logo, text effect or reusable हैन। यो सबको लागि smart object one of the best हो। यसले चाहिँ क्वालिटीलाई पनि बुस्टअप गर्छ, टेक्स्ट भयो इमेजको लागि हो धेरै नै बेस्ट। अब हामीहरू how to create and use smart object हैन। अब हामी स्मार्ट अब्जेक्टलाई युज कसरी गर्ने हैन। फर्स्टमा के छ त convert a layer to smart object हैन। लेयर सबभन्दा पहिला जति लेयर छ त्यसलाई स्मार्ट अब्जेक्टमा कन्भर्ट गर्नु। राइट क्लिक गर लेयर्स हैन, इमेज भयो, टेक्स्ट भयो, सेप्स भयो, यसको चाहिँ राइट क्लिक गर्नु र कन्भर्ट टु स्मार्ट अब्जेक्टमा चाहिँ क्लिक गर्नु, तब चाहिँ यो स्मार्ट अब्जेक्टमा क्लिक भइहाल्छ। त्यसपछि edit the smart object contents हैन। अब यसलाई हामीलाई एडिट गर्नुपर्छ। Double click the smart object thumbnail in the layers panel हैन, त्यसमा हामी डबल क्लिक गर्ने। It open in new windows र यो चाहिँ न्यू विन्डोजमा ओपन हुन्छ। त्यसपछि make your edit there, example change text, adjust image, त्यसमा हामी गर्ने। त्यसपछि कन्ट्रोल सिफ्ट यानि कि CTR plus S र म्याकबुक छ भने त्यसमा CMD plus S click गर्ने र त्यो चाहिँ विन्डोजलाई क्लोज गर्ने। अब चाहिँ change update automatically in your main file र हाम्रो मेन फाइलमा चाहिँ त्यो अटोमेटिक चेन्ज भइहाल्छ। यानि कि हाम्रो जति पनि लेयर छ सबलाई हामी स्मार्ट अब्जेक्टमा क्लिक गर्छौँ भने एउटा सानो फाइल बन्छ, त्यहीमा हामी क्लिक गर्छौँ भने फेरि नयाँ विन्डोजमा त्यो सब फाइल खोल्छ, त्यसलाई हामी चेन्ज गरेर सेभ गर्छौँ भने हाम्रो न्यू फाइलमा चाहिँ त्यो अटोमेटिक कन्भर्ट भइहाल्छ। यानि कि यो PSD जस्तो फाइल काम गर्छ। त्यसपछि एप्लाई स्मार्ट फिल्टर हैन, with the smart object selected go to filter, choose any filter, example Gaussian blur हामी त्यसमा युज गर्न सक्छौँ हैन। Filter apply non disturbing and you can toggle or adjust them any time हैन। र यो हामी चाहिँ कुनै टाइम पनि आफ्नो हिसाबले राम्रो गर्न सक्छौँ। अब छ प्रो टिप्स फर थम्बनेल हैन। Use smart object for your main subject face so you can resize without any quality loss हैन। अब हामीसँग स्मार्ट अब्जेक्ट फाइल छ भने हामी विदाउट एनी लस हामी नेक्स्ट लेभल गर्न सक्छौँ। Convert text layer with effect like stroke भयो, स्याडो भयो, यो सब हामी युज गरेर त्यसलाई अझै नेक्स्ट लेभलको बनाउन सक्छौँ। त्यसपछि के छ stack multiple smart object to create complex composition and then edit components anything हैन। अब हामी चाहिँ सबलाई मल्टिपल टाइममा स्ट्याक गरेर त्यसलाई चाहिँ मजाले चाहिँ हामी कम्बाइन गरेर राख्ने, हामी चाहिँ मजाले एडिट गर्न सक्छौँ। त्यो बडी कुरा प्र्याक्टिकलको हो, अनि हामी प्र्याक्टिकलमा चाहिँ हामीले सब थोक एक्सप्लेन गर्छौँ इजिली। त्यही हिसाबले हामी चाहिँ स्मार्ट अब्जेक्टलाई युज गरेर थम्बनेलमा काम गर्न सक्छौँ।